नमस्कार, आज म क्राउडवान अनलाइन बिजनेसको बारेमा बताउन गइरहेको छु। यो बिजनेस नेपालमा पनि सुरु भइसकेको छ। यो मोबाइलबाटै गर्न सकिने बिजनेस हो। हाम्रो हातमा मोबाइल छ भने हामी घरमै बसी बसी यो बिजनेस सुरु गर्न सक्नेछौँ। क्राउडवान असम्भव केही छैन भन्ने मूल व्यावसायिक मन्त्रसहित अनलाइन एजुकेसन, अनलाइन मार्केटिङ, टेक्नोलोजी समेटेर बनेको कम्पनी हो। यस कम्पनीको ई-एजुकेसन प्याकेज लिइसकेपछि कम्पनीले हामीहरूलाई ओनर राइट्स प्रदान गर्दछ। यस कम्पनीको हेड अफिस म्याड्रिड स्पेनमा छ। अरू धेरै देशहरूमा यसको अफिसहरू खुलिसकेको छ। Sweden, South Africa, Brazil, Dubai, Philippine, Nigeria, Colombia, अब हङकङमा पनि केही समयभित्र खुल्दैछ र इन्डियामा पनि क्राउडवान अफिसको माग भइरहेको छ। क्राउडवानको दुईवटा कम्पनीसँग पार्टनर छ, एफिल्गो र मिगस्टार। यो दुईवटा कम्पनीमा एफिल्गो अनलाईन गेमिङ जस्तो इ-स्पोर्ट, ई-क्यासिनोमा इन्भल्भ छ भने मिगस्टार अनलाइन गेम जस्तो मोबाइलमा खेलिने गेमहरू, करोडौँ गेमहरू छन्, त्यसमा इन्भल्भ छ। मानिसहरूले गेमको एप्सहरू करोडौँको मात्रामा डाउनलोड गरिरहेको हुन्छ। विदेशमा गेमको ब्याटिङ भइरहेको हुन्छ, अनलाइन इन्टरटेनमेन्ट, अनलाइन एजुकेसनहरू भइरहेको हुन्छ। यस दुई कम्पनी एफिल्गो र मिगस्टारबाट हुने प्रफिटको आधा हिस्सा क्राउडवानलाई दिन्छ। त्यो दुई कम्पनीबाट आउने प्रफिट क्राउडवानले 20% अफिसियल कामकाजको लागि राख्दछ भने 80% सदस्यहरूलाई बाँड्दछ। अब त्यो कसरी बाँड्दछ सदस्यहरूलाई भन्ने बारेमा म बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला यस कम्पनीमा जोइन हुनको लागि एजुकेसन प्याकेज लिनुपर्ने हुन्छ। एजुकेसन प्याकेज 5 थरीको छ, व्हाइट, ब्ल्याक, गोल्ड, टाइटेनियम र टाइटेनियम प्रो। 99 युरोमा व्हाइट प्याकेज लिन सक्नुहुन्छ। व्हाइट प्याकेजमा हामीलाई कम्पनीले 100 युरो भ्यालुको ओनर राइट्स प्रदान गर्दछ। 99 युरो जो नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 14,000 एनपिआर जति हुन्छ। ब्ल्याक प्याकेज हामीले 299 युरोमा लिन सक्छौँ। ब्ल्याक प्याकेजमा हामीलाई कम्पनीले 300 युरो भ्यालुको ओनर राइट्स प्रदान गर्दछ। गोल्ड प्याकेज हामीले 799 युरोमा लिन सक्छौँ। गोल्ड प्याकेजमा हामीलाई कम्पनीले 1000 युरो भ्यालुको ओनर राइट्स प्रदान गर्दछ। टाइटेनियम प्याकेज हामीले 2499 युरोमा लिन सक्छौँ। टाइटेनियम प्याकेजमा हामीलाई कम्पनीले 3500 युरो भ्यालुको ओनर राइट्स प्रदान गर्दछ। अब महत्त्वपूर्ण कुरा आउँछ, कसरी आम्दानी हुन्छ। कम्पनीले विभिन्न तरिकाबाट बोनसहरू दिने गर्दछ। Education package sales bonus, streamline bonus, matching bonus, fear of loss bonus र long term residual income bonus। हामी यस कम्पनीमा जोइन भए पश्चात कम्पनीले हामीलाई ओनर राइट्स प्रदान गर्दछ। एफिल्गो र मिगस्टारको प्रफिटको आधा हिस्सा क्राउडवानमा आउँछ। त्यो आधा हिस्साबाट हामीलाई दुई तरिकाले बोनस प्रदान गर्दछ। त्यो आधा हिस्साको 20% कम्पनीले राख्दछ अफिसियल कामकाजको लागि र बाँकी 80%को आधा 40% क्राउडवान रिवार्ड्स पोइन्टको आधारमा बोनस प्राप्त हुन्छ। बाँकी 40% लङ टर्म रेजिडुअल इन्कममा आउँछ। म बताउने छु, अन्तिमसम्म हेर्नुहोला। अब कसरी हिसाब हुन्छ? तपाईँले 99 युरोको प्याकेज लिनुभयो भने 100 युरो भ्यालुको ओनर राइट्स तपाईँलाई दिन्छ। ब्ल्याक प्याकेज लिनुभएको छ भने 300 युरो भ्यालुको ओनर राइट्स तपाईँलाई दिन्छ। गोल्ड प्याकेज लिनुभएको छ भने 1000 युरो भ्यालुको ओनर राइट्स तपाईँलाई दिन्छ र टाइटेनियम प्याकेज लिनुभएको छ भने 3500 युरो भ्यालुको ओनर राइट्स तपाईँलाई दिन्छ। तपाईँको ओनर राइट्स C1 रिवार्ड्समा आएर जम्मा हुन्छ। त्यो 40% रकमबाट C1 rewards पोइन्टको आधारमा हामीलाई बोनस दिन्छ। कम्पनीले क्यालकुलेसन गर्दछ, त्यो 40% रकम हरेक 3-3 महिनामा कुल रकम निकाल्छ कि त्यसमा कति रकम छ र हाम्रो C1 रिवार्ड्समा कति पोइन्ट छ, त्यसको आधारमा हामीलाई त्यो बोनसको प्रफिट प्रदान गर्दछ। अर्को बोनस स्ट्रिमलाइन बोनस। यदि हजुरले 99 युरोको प्याकेज लिनुभयो, तपाईँ पश्चात क्राउडवानमा 250 जना जोइन भयो भने हरेक हप्ता 2.5 euro C1 rewards point पाउनुहुन्छ। तर यो हरेक हप्ता क्लाइम गर्नुपर्ने हुन्छ। यो हजुरले कामै नगरे पनि हरेक हप्ता पाउनुहुन्छ। कम्पनीले सदस्यहरूले एक्टिभ भइरहनको लागि हरेक हप्ता यो स्ट्रिमलाइन बोनस क्लाइम गर्न लगाउँछ। हामीले क्राउडवान एप्समा गएर हरेक हप्ता क्लाइम गर्नुपर्ने हुन्छ। हामी सफल व्यवसाय बन्न हाम्रो व्यवसायमा मेहनतको खाँचो हुन्छ। यसमा पनि मेहनत नै चाहिन्छ। यदि हजुरले राम्रो इन्कम गर्न चाहनुहुन्छ भने सर्वप्रथम यस बिजनेसको अध्ययन गर्न जरुरी छ, त्यसपछि मेहनत। हजुरले थोरै मेहनत गर्नुभयो र आफ्नै स्पोन्सरमा एकजना डाइरेक्ट जोड्नुभयो भने तपाई पश्चात 10,000 जना जोइन भयो भने तपाईले हरेक हप्ता पाउनुहुनेछ 5 युरो C1 rewards point. त्यस्तै 2 जना जोड्नुभयो र तपाई पश्चात 25,000 जना जोइन भयो भने हरेक हप्ता 7.5 युरो C1 rewards point पाउनुहुन्छ। त्यस्तै 3 जना जोड्नुभयो र सदस्य सङ्ख्या 50,000 पुग्यो भने तपाईले हरेक हप्ता पाउनुहुन्छ 10 युरो C1 rewards point. त्यस्तै गरी टाइटेनियमसम्म पुग्नुभयो भने र यो 20 लेभलसम्म हुन्छ, हजुरले डाइरेक्ट 15 जना जोइन गर्नुभयो भने तपाईले हरेक हप्ता 2250 युरो C1 rewards point पाउनुहुन्छ। यसरी हाम्रो C1 rewards point हरेक हप्ता बढ्दै जान्छ, तर यसलाई हामी हरेक हप्ता क्लाइम गर्नुपर्ने हुन्छ। यो स्ट्रिमलाइन बोनसको बारेमा म छुट्टै भिडियो बनाउने छु, यो बुझ्न धेरै जरुरी छ र यो निकै लामो हुने भएकोले यति मात्र राखेको छु। अब अर्को बोनसको कुरा गरौँ। कम्पनीले एकदम राम्रो बोनस ल्याएको छ, फेयर अफ लस बोनस। यदि तपाईले 14 दिनभित्रमा 4 जना सदस्य व्हाइट प्याकेजमा जोइन गर्नुभयो भने तपाईले पाउनुहुन्छ 125 युरो। 4 जना ब्ल्याक प्याकेजमा जोइन गर्नुभयो भने तपाईले पाउनुहुन्छ 375 युरो। 4 जना गोल्डमा जोइन गर्नुभयो भने 1000 युरो, 4 जना टाइटेनियममा जोइन गर्नुभयो भने 3000 युरो पाउनुहुन्छ। तर 3 जना माथिल्लो लेभलमा जोइन गराउनु भयो र 1 जना तल्लो लेभलमा जोइन गराउनु भयो भने तपाईले तल्लो लेभलमा जुन लेभलमा गराउनु भयो त्यही लेभलको आम्दानी तपाईले गर्नुहुन्छ। यसरी हजुरले बिजनेसमा थोरै मेहनत गर्नुभयो भने कम्पनीले हजुरको लगानी 14 दिनभित्रमै फिर्ता दिनेछ। अर्को छ एजुकेसन प्याकेज सेल्स बोनस, यसलाई बाइनरी बोनस पनि भनिन्छ। यो बाइनरी बोनस के हो र कसरी हुन्छ भन्ने बारेमा बताउने छु, ध्यान दिएर सुन्नुहोला। यदि तपाईले एक एकजना राइट र लेफ्टमा जोड्नुभयो, हामी व्हाइट प्याकेजको हिसाब गरौँ है त। दुवैतिर एक एकजना जोड्नुभयो भने दुवैतिरबाट 90-90 पोइन्ट आउँछ र 90-90 जोड्दा 180 हुन्छ र त्यसको 10%ले पाउनुहुन्छ। 10%ले कति भयो? 18 युरो हजुरले पाउनुभयो। अरू कम्पनीमा मैले बुझ्दाखेरि दुवैतिर बराबर हुनुपर्थ्यो भने यसमा त्यो हुनु पर्दैन, 1:2 र 1:3 पनि हुन्छ। यदि तपाईको एकापट्टि एकजना छ र अर्कोपट्टि दुईजना छ भने हजुरले पाउनुहुन्छ दुईजनाको 180 र अर्को एकजनाको 90 गरी 270, 10%ले 27 युरो पाउनुहुन्छ। त्यस्तै गरी एकापट्टि एकजना छ र अर्कोपट्टि तिनजना छ भने तिनजनाको 270 र एकजनाको 90 गरी 360को 10%ले 36 युरो बाइनरी बोनस पाउनुहुन्छ। यसमा हजुरले व्हाइट प्याकेजमा 18 देखि 36 युरोसम्म कमाउनुहुन्छ, ब्ल्याकमा 54 देखि 108 युरोसम्म कमाउनुहुन्छ, गोल्डमा 144 देखि 288 युरोसम्म कमाउनुहुन्छ, टाइटेनियममा 450 देखि 900 युरोसम्म कमाउन सक्नुहुन्छ। यसैमा अर्को छ म्याचिङ बोनस। तपाईले यसमा 5 लेभलसम्म इन्कम गर्न सक्नुहुनेछ। तपाईले जोड्नु भएको सदस्यले जोडेको सदस्यबाट पनि हजुरले उहाँको इन्कमको 10% तपाईले पाउनुहुनेछ। यदि हजुर व्हाइट प्याकेजमा हुनुहुन्छ र तपाईले डाइरेक्ट 4 जना जोड्नु भएको छ भने एक लेभलसम्म उहाँको इन्कमको 10% हजुरले पाउनुहुन्छ। यदि हजुर ब्ल्याक प्याकेजमा हुनुहुन्छ र डाइरेक्ट 8 जना जोड्नुभयो भने 2 लेभलसम्म 10% उहाँहरूको इन्कमको बोनस पाउनुहुन्छ। यसै गरी 5 लेभलसम्म हजुरले पाउनुहुन्छ। यो एकदम राम्रो इन्कम अनलाइन बिजनेस हो। यदि हामीले राम्रोसँग बुझ्यौँ र राम्रोसँग काम गर्न सक्यौँ भने यसबाट मनग्गे आम्दानी गर्न सकिन्छ। यो बिजनेस टिमवर्क बिजनेस हो। टिम जति एक्टिभ हुँदै जान्छ इन्कम पनि बढ्दै जान्छ। त्यसैले आफ्नो टिम एक्टिभ बनाउनु पर्दछ। यो म्याचिङ बोनसको बारेमा पनि म छुट्टै भिडियो बनाउने छु, धैर्य गर्नुहोला। अर्को बोनस छ लङ टर्म रेजिडुअल इन्कम। मैले सुरुमा भनेको थिएँ एफिल्गो र मिक्स्टरको इन्कमको आधा हिस्सा क्राउड वानलाई दिन्छ। त्यो आधा हिस्साको 20% कम्पनीले राख्दछ र 80%को 40% ओनर राइट्स C1 rewards पोइन्टको आधारमा हामीलाई बोनस प्रदान गर्दछ भने बाँकी यो 40% यस लङ टर्म रेजिडुअल बोनसको रूपमा बाँडिन्छ। यो तपाईँको लेभलको ऱ्याङ्कको आधारमा दिन्छ। तपाईँको जति बाइनरी पोइन्ट बढ्दै गयो यसको लेभल पनि बढ्दै जान्छ।
तपाईको बाइनरी पोइन्ट 500 पुग्यो भने टिम लिडर 1 स्टार हुनुभयो, 1000 पोइन्ट भयो भने टिम लिडर 2 स्टार हुनुभयो र 2500 पोइन्ट भयो भने टिम लिडर 3 स्टार हुनुभयो। यसैगरी coordinator, manager, director, president, senior president र एम्बेसडरसम्मको यसको लेभल छ। यसमा हरेक लेभलमा 3-3 स्टार हुन्छ। त्यो 40% को रकम हरेक एक एक महिनामा हिसाब गर्दछ र हरेक लेभल पुलमा 1-1 लाख राखिएको हुन्छ। मानौ यसमा 21 लाख युरो छ र वान पुलमा यदि 40 लाख सदस्य छ भने तपाईले एभ्री मन्थ यति पाउनुहुन्छ। पुल 2 मा 30 लाख सदस्य संख्या छ भने हजुरले मन्थली यति पाउनुहुन्छ। भनेको मतलब तपाईको लेभल जति बढ्दै गयो, सदस्य संख्या घट्दै जान्छ, तपाईले पाउने रकम बढ्दै जान्छ। हामीले जति साथीहरूलाई सिकाउँदै जानेछौँ र जोइन गर्दै जानेछौँ, हाम्रो त्यति नै बढी आम्दानी हुँदै जानेछ। यो कम्पनी स्टार्ट भएको 1.5 वर्ष भयो। 1.5 वर्षमा आजको दिनसम्म विश्वमा 60 लाख सदस्य जोइन भइसकेको छ। यस क्राउडवानको बारेमा म तपाईलाई थोरै जानकारी गराउँ। क्राउडवान कुनै इन्भेस्टमेन्ट कम्पनी होइन। क्राउडवानले सेयरको अफर पनि गर्दैन। यसले कुनै फिक्सेड पर्सेन्ट डिभिडेन्ड पनि दिँदैन र कुनै क्रिप्टोकरेन्सी कम्पनी पनि यो होइन। यो जान्न अति जरुरी छ। अब हामीले नेपालमा पैसा कसरी निकाल्ने? नेपालमा अलिकति यो इन्कम निकाल्न अप्ठ्यारो छ। कम्पनीले सदस्यहरूको बोनस निकाल्न बिटकोइन र इथेरियमबाट निकाल्न सकिने व्यवस्था गरेको छ, तर बिटकोइन र इथेरियम नेपालमा ब्यान गरिएको छ। अर्को व्यवस्था पनि गरेको छ ब्याङ्कबाट, त्यो नेपालमा निकाल्न सहज छैन। अहिले कम्पनीले युनियन पेसँग सम्झौता गरी डेबिट कार्ड निकालेको छ, तर यो कोरोनाको कारण त्यो वितरण गर्न सहज भएको छैन। सायद त्यो कार्ड प्राप्त भयो भने अलि सजिलो हुनेछ। अहिले यहाँ गिफ्ट कोडबाट निकाल्ने गरिएको छ। यो अति सजिलो र चार्ज पनि नलाग्ने भएको हुँदा झन्झट छैन। तपाईले सजिलोसँग आफ्नो एकाउन्टमा जम्मा भएको बोनस ब्यालेन्स निकाल्न सक्नुहुन्छ। अर्को तरिका छ, यदि हजुरको परिवारको सदस्य वा नजिकको विश्वासिलो साथी आफन्त विदेशमा छ भने उहाँलाई निकाल्न लगाएर रेमिटेन्स गर्दा पनि हुन्छ। यो भिडियोमा मैले यति मात्र राखेँ, अरू बुझाउनु पर्ने कुराहरू धेरै छ। म अरू भिडियोहरूमा पनि बुझाउँदै जानेछु, धैर्य गर्नुहोला। आज मैले अलि फरक र महत्त्वपूर्ण बिजनेसको बारेमा जानकारी दिएँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अरू प्रश्नहरू छ भने कमेन्ट गर्नुहोला र तल डिस्क्रिप्सनमा फोन नम्बर, इमेल एड्रेस राखेको छु। फोन वा इमेल पनि गर्न सक्नुहुनेछ। यो कोरोनाको महामारीमा होसियार भएर बस्नुहोला। सबैजना स्वस्थ रहनुहोला। धन्यवाद र कुनै सहयोग चाहिएमा फोन गर्न सक्नुहुनेछ।
Hi, and a warm welcome to what I would call the hot seat. It's the hot seat with two eminent gentlemen here beside me who you all know, and it's after the first ever online event for Crowd1 that I hope all of you have tuned into. So taking the conversation from that to a more up close and personal conversation with Jonas Erik Werner, who you all know, the epic founder of ICT, and also Johan Staël von Holstein, the epic CEO of ICT. I thought I would just, let's create a momentum and just what's your take on the first online gathering? I mean, it was an amazing show. Was it as you had hoped? Jonas, if I start with you.
Yeah, it was a really cool experience. It's totally different when you not have like 8,000, 10,000 people in front of the stage. But I think we did a quite good job, and we will have a couple of those events during 2020, but absolutely a really good start.
I think it was amazing. I'm thrilled about the new promotion that we're doing, where we're trying to spread this, where we're going to show our social responsibility. I think it was fantastic, as with everything with this company.
Interesting that you mentioned social responsibility. I think I'm going to take that thread up again during our conversation. But just to sort of clarify, why is it so important with these sort of large-scale events? I mean, offline, now transitioning into online for Crowd1, the platform. Why are they so important, the events?
So I think it's really important because we have people in maybe 170 countries scattered all over the world, and we don't get to see them. I think by having these type of events, they get to see us, feel us, hear us together. There's always rumors going on, and I see Jonas and me sitting here together, we have the same ideas, the same visions, where we want to go to, where we want to come. I also believe that, you know, sales is a really, really difficult task. Some people underestimate that, and you need inspiration. You need to be empowered and motivated, and I think these type of sessions that we have make people to feel that we're part of a bigger community, we're part of a movement. They feel the engagement, the inspiration, the energy that comes out of it. So, and there's a number of reasons why I think it's important.
Yeah.
What about you?